नित्यं भागवत सेवया भगवती उत्तम श्लोके भक्तिर्भक्ति नैष्टिके मुखं करोति वाचालं पङ्गुं लङ्घयते यत्कृपातमहं वन्दे श्रीगुरुं श्री चैतन्य श्री परमानन्द हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत्। हरे कृष्ण।
हरे कृष्ण।
आज हामी अध्ययन गर्न गइरहेका छौँ स्कन्ध 3 अध्याय 25 श्लोक सङ्ख्या 34 र अध्यायको नाम रहेको छ भक्ति योगको महिमा। श्लोक यस प्रकारका छन्, हजुर पनि दोहोऱ्याउनुहोला। नैकात्मतां मे स्पृहयन्ति केचिन
नैकात्ममे स्पृहयन्ति केचिन
मत्पाद सेवा भीरता मदीहा
मत्पाद सेवा अभिरता मदीहा
ये अन्यो अन्यतो भगवता प्रसज्य
ये अन्यो अन्यतो भगवता प्रसज्य
सभा जयन्ते मम पौरुषाणि
सभाजयन्ते मम पौरुषाणि
नैकात्मतां मे स्पृहयन्ति केचिन
नैकात्मे स्पृहयन्ति केचिन
मत्पाद सेवा भीरता मदीहा
मत्पाद सेवा विरता मदीहा
ये अन्यो अनन्त्यो भागवता प्रसज्य
ये अन्योऽन्यतो भागवता प्रसज्य
सवा जयन्ते मम पौरुषाणि
सभाजयन्ते मम पौरुषाणि
नैकात्मतां मे स्पृहयन्ति केचिन
नैकात्मतां मे स्पृहयन्ति केचिन
मत्पाद सेवा भीरता मदीहा
मत्पाद सेवा विरता मदीहा
ये अन्यो अन्यतो भागवता प्रसज्य
ये अन्योऽन्यतो भागवता प्रसज्य
सभा जयन्ते मम पौरुषाणि।
सभाजयन्ते मम पौरुषाणि।
हजुर पनि दोहोऱ्याउनु होला।
नैकात्मा मे स्पृहयन्ति केचिन
नैकात्मतां मे स्पृहयन्ति केचिन
मत्पाद सेवा भीरता मदीहा
मत्पाद सेवा विरता मदीहा
ये अन्योन्यतो भगवता प्रसज्य
ये अन्योऽन्यतो भगवता प्रसज्य
सभाजयन्ते मम पौरुषाणि।
सभाजयन्ते मम पौरुषाणि।
नैकात्मतां मे स्पृहयन्ति केचिन
नैकात्मतां मे स्पृहयन्ति केचिन
मत्पाद सेवा विरता मदीहा
मत्पाद सेवा
भीरता मदीहा
ये अन्योऽन्यतो भगवता प्रसज्य
ये अन्योऽन्यतो भगवता प्रसज्य
सभाजयन्ते मम पौरुषाणि।
सभाजयन्ते मम पौरुषाणि। धन्यवाद। शब्दार्थ यस प्रकारका छन्, हजुर पनि दोहोऱ्याउनु होला। न कहिले एक आत्मताम एकाकार हुनु मे मेरो स्पृहयन्ति इच्छा गर्दछन् केचित कुनै पनि मत्पाद सेवा मेरो चरण कमलको सेवामा
कहिले एक आत्मताम एकाकार हुनु मेरो स्पृहयन्ति इच्छा गर्दछन् केचित् कुनै पनि मत्पाद सेवा
मेरो चरण कमलको सेवामा
अभिरता लिप्त रहेको मत इहा मलाई पाउने प्रयास गर्दै
लिप्त रहेको मदीय पाउने प्रयास गर्ने
ये जुन अन्योयन्त परस्पर भागवता शुद्ध भक्त प्रसज्य एकजुट भएर सभा जयन्ते गुणगान गर्दछन् मम मेरो पौरुषाणी महिमाशाली क्रियाकलापहरूको।
शुद्ध भक्त एकजुट भएर गुणगान
महिमाशाली क्रियाकलापहरूको।
अनुवाद यस प्रकारका रहेका छन्। शुद्ध भक्त जो भक्तिमय क्रियाकलापहरूप्रति आसक्त छ र सधैँ मेरो चरण कमलको सेवामा संलग्न रहन्छ, कहिले मसँग एकाकार हुन चाहँदैन। अनन्य भावले मेरो भक्तिमा संलग्न हुने यस्तो भक्तले सधैँभरि मेरै लीला तथा क्रियाकलापहरूको महिमागान गरिरहन्छ।
हजुर पनि दोहोऱ्याउनु होला। शुद्ध भक्त
शुद्ध भक्त
जो भक्तिमय संलग्न रहन्छ, कहिले मसँग एकाकार हुन चाहँदैन। अनन्य भावले मेरो भक्तिमा संलग्न हुने यस्तो भक्तले सधैँभरि मेरो लीला तथा क्रियाकलापहरूको महिमागान गरिरहन्छ। तात्पर्य यस प्रकारका रहेका छन्। शास्त्रमा पाँच किसिमको मुक्तिको वर्णन गरिएको छ। एउटा, भगवानसँग एकाकार हुनु र आफ्नो व्यक्तित्वलाई भुल्दै परमात्मामा लीन हुनु, यसलाई एकात्मताम भनिन्छ। भक्तले कहिले यस्तो किसिमको मुक्तिको चाहना राख्दैन। अन्य चार प्रकारका मुक्ति यस प्रकारका छन्। भगवानकै धाम अथवा वैकुण्ठ प्राप्त गर्नु सालोक्य, भगवानको प्रत्यक्ष सङ्गति प्राप्त गर्नु सामीप्य, भगवान जस्तै ऐश्वर्य प्राप्त गर्नु सारिष्ठ, भगवान जस्तै स्वरूप प्राप्त गर्नु सारूप्य। कपिल मुनि शुद्ध भक्तले यी पाँच मध्ये कुनै पनि मुक्ति नचाहने बताउनुहुन्छ। विशेष गरी उसले भगवानसँग एकाकार हुने विचार त नारकीय मान्दछ। भगवान चैतन्य महाप्रभुका महान भक्त श्री प्रबोधानन्द सरस्वती बताउनु भएको थियो, कैवल्य नरकायते, भगवानसँग एकाकार भएर प्राप्त हुने सुख नारकीय हो, जसको कामना मायावादीहरू गर्दछन्। त्यो एकात्मता शुद्ध भक्तहरूका लागि होइन। यस्ता अनेकौं तथाकथित भक्तहरू छन् जसले बद्धावस्थामा हामीले भगवानको पूजा गरे तापनि अन्ततः भगवान जस्तो पुरुष नै नभएको विचार गर्दछन्। तिनीहरू भन्दछन्, परम सत्य त निराकार हुन्छ र मानिस केही समयको लागि साकार स्वरूपको कल्पना गरे तापनि जब ऊ मुक्त हुन्छ पूजा बन्दछ। यो मायावादी दार्शनिकहरूको सिद्धान्त हो। वास्तवमा मायावादीहरू परम पुरुषमा नभएर उहाँको शारीरिक कान्तिमा विलीन हुन्छ, जसलाई ब्रह्मज्योति भनिन्छ। यद्यपि त्यो ब्रह्मज्योति उहाँको व्यक्तिगत शरीरभन्दा भिन्न छ, तापनि त्यो एकत्व भगवानको शारीरिक ज्योतिमा विलीन हुनुलाई शुद्ध भक्तहरूले स्वीकार गर्दैन, किनभने भक्तहरू उहाँमा विलीन भएर प्राप्त हुने तथाकथित सुखभन्दा परम सुखमा संलग्न रहेका हुन्छन्। भगवानको सेवा गर्नु नै परम सुख हो। भक्तहरू सधैँ कसरी उहाँको सेवा गर्न सकिन्छ भन्ने कुराको चिन्तन गर्दछन्। उनीहरू संसारका ठूला ठूला अडचनहरूका बीच पनि परमेश्वरको सेवा गर्ने तरिका तथा साधनहरू जुटाउन व्यस्त रहन्छ। मायावादी भगवानका लीला कथालाई कथा मान्दछन्, तर वास्तवमा ती कथित नभएर ऐतिहासिक तथ्यहरू हुन्। शुद्ध भक्तहरू भगवानका लीलाहरूलाई कथाका रूपमा नभएर परम सत्यका रूपमा स्वीकार गर्दछन्। यहाँ मम पौरुषानी शब्द अत्यन्त महत्त्वपूर्ण छ। भक्तहरू भगवानका यी क्रियाकलापहरूको महिमागान गर्नका लागि अत्यन्त अनुरक्त हुन्छन् भने मायावादीहरू यी क्रियाकलापहरूका बारेमा विचार गर्न सक्दैन। तिनीहरूका अनुसार परम सत्य त निराकार हुन्छ, साकार स्वरूप बिना कसरी क्रियाकलापहरू सम्पन्न हुन सक्छन्? निराकारवादीहरू श्रीमद् भागवत, भगवद् गीता तथा अन्य वैदिक साहित्यहरूमा वर्णित भगवानका क्रियाकलापहरूलाई दन्त्य कथा मान्दछन् र त्यसकारण तिनीहरू त्यसलाई नराम्रोसँग तोडमोड गर्दछन्। तिनीहरूसँग भगवानको विषयमा केही ज्ञान हुँदैन। तिनीहरू शास्त्रप्रति अनावश्यक चासो राख्दछन् र निर्दोष जनहरूलाई दिग्भ्रमित पार्नका लागि त्यसमाथि भ्रमपूर्ण व्याख्या गर्दछन्। मायावादी दर्शनका क्रियाकलापहरू सर्वसाधारणका लागि अत्यन्त घातक हुन्छ र त्यसकारण भगवान चैतन्य महाप्रभुले हामीलाई कहिले पनि मायावादीको कुनै पनि शास्त्र नसुन्ने चेतावनी दिनुभएको छ। तिनीहरूले सम्पूर्ण प्रक्रियालाई नै नष्ट गरिदिन्छन् र तिनीहरूबाट सुन्ने व्यक्तिले न कहिले भक्ति मार्ग अपनाएर सिद्धि प्राप्त गर्न सक्छन्, न दीर्घकालीन भक्ति नै गर्न सक्छ। कपिल मुनिद्वारा भक्तिमय क्रियाकलापहरू मुक्तिभन्दा पनि दिव्य छन् भन्ने कुराको पुष्टि भएको छ। यसलाई पञ्चम पुरुषार्थ भनिन्छ। साधारणतया मानिसहरू धर्म, अर्थ, काम र अन्ततः परमेश्वरमा एकाकार हुने आकांक्षाले गरिएको कार्यमा संलग्न हुन्छ। तर भक्ति यी सम्पूर्ण क्रियाकलापहरूभन्दा पनि माथि हुन्छ। त्यसकारण श्रीमद् भागवतमको प्रारम्भमै श्रीमद् भागवतबाट सम्पूर्ण किसिमका छद्म अथवा कैटभ धर्महरूको उन्मूलन गरिएको कथनबाट प्रारम्भ भएको छ। आर्थिक उन्नतिका लागि कर्मकाण्ड, इन्द्रिय तृप्ति तथा इन्द्रिय तृप्तिप्रतिको नैराश्यताप्रति परमेश्वरसँग एकाकार हुने इच्छालाई श्रीमद् भागवतमा पूर्ण बहिष्कार गरिएको छ। भागवत विशेषतः शुद्ध भक्तहरूका लागि हो, जो सधैँ कृष्ण भावना, भक्तिमय सेवा तथा उहाँका दिव्य क्रियाकलापहरूको गुणगान गर्ने कार्यमा संलग्न रहन्छ। शुद्ध भक्तहरू श्रीमद् भागवत तथा अन्य पुराणहरूमा वर्णित भगवानका वृन्दावन, द्वारका तथा मधुर लीलाहरूको पूजा गर्दछन् भने मायावादी दार्शनिकहरू तिनीहरूलाई कथा भन्दै अवहेलना गर्दछन्। तर वास्तवमा तिनीहरू केवल भक्तहरूका लागि मात्रै होइन, अद्वितीय तथा पूजनीय विषयहरू हुन्। यो नै मायावादी तथा भक्तहरूको बीचको अन्तर हो। ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सह गणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी श्रीराधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हजुरहरूलाई पुनः पनि बिहानीको सत्रमा हार्दिक स्वागत छ। यहाँ त श्रील प्रभुपादले शुद्ध भक्तको बारेमा र मायावादी जुन हुनुहुन्छ उहाँहरूको बारेमा चाहिँ वर्णन गरिराख्नु भएको छ। त यहाँ यो श्रीमद् भागवतमको वर्णन गर्ने त क्षमता ममा छैन, तर पनि गुरुजनहरूको सेवा, गुरुजनहरूद्वारा सेवा पाएकोले गर्दाखेरि केही यसको विषयमा म चर्चा गर्न चाहन्छु। यहाँ श्रील प्रभुपादले भनिराख्नु भएको छ, शुद्ध भक्त जो भक्तिमय क्रियाकलापहरूप्रति आसक्त छ र सधैँ मेरो चरणकमलको सेवामा संलग्न हुन्छ, कहिले पनि रहन्छ, कहिले पनि मसँग एकाकार हुन चाहँदैन। यहाँ भक्त मात्रै भन्नुभएको छैन, शुद्ध भक्त भन्नुभएको छ श्रील प्रभुपादले। शुद्ध भक्त जो भक्तिमय क्रियाकलापहरूमा आसक्त छ, है? जस्तै हामी उदाहरण लिन सक्छौँ, भगवानका शुद्ध भक्त जस्तै भक्त प्रहलाद महाराज हुनुहुन्थ्यो, हैन? उहाँ त भगवानको शुद्ध भक्त हुनुहुन्थ्यो। उहाँहरू कहिले पनि भगवानमा आसक्त हुनु भएन। झन् प्रहलाद महाराजले के प्रार्थना गर्नुहुन्थ्यो भने, म त झन् यो अधम नीच कुलमा जन्म लिएको छु, हजुरले मलाई कसरी दर्शन दिन सक्नुहुन्छ र? अब त्यत्रो महान ऋषि मुनिहरूलाई तपाईँले त्यत्रो तपस्या गर्दाखेरि, घोर तपस्याहरू गर्दाखेरि त्यस्तो यज्ञहरू सम्पन्न गर्दाखेरि तपाईँले दर्शन दिनुहुन्न, म नीच कुलमा जन्मेको, राक्षस कुलमा जन्मेको, मलाई हजुरले कसरी चाहिँ दर्शन दिन सक्नुहुन्छ र भनेर चाहिँ प्रार्थना गर्नुहुन्थ्यो। र उहाँले के पनि प्रार्थना गर्नुहुन्थ्यो भने, हैन, उहाँ त शुद्ध भक्त हुनुहुन्थ्यो। तर यो श्रीमद् भागवतमको सातौँ स्कन्धमा वर्णित छ। त्यहाँ चाहिँ प्रहलाद महाराज के प्रार्थना गर्नुभएको छ भने, ऋषिहरू वन जान्छन्, तपस्या गर्छन्, तर के को लागि गर्छन् भने आफ्नो मुक्तिको लागि मात्रै। भगवानमा जो 5 प्रकारको मुक्ति हुन्छ त्यो मुक्तिको चाहनाको लागि उहाँहरूले चाहिँ प्रार्थना गर्नुहुन्छ। तर प्रहलाद महाराजले यहाँ के प्रार्थना गर्नुहुन्छ हैन कि यदि म तपाईँको लोक गएँ भने म मात्रै होइन, मसँग यहाँ जति पनि जीवात्माहरू छ भने उहाँहरूलाई पनि हजुरको धाम प्राप्त होस् भनेर चाहिँ उहाँले प्रार्थना गर्नुहुन्छ। अर्को उदाहरण हामी के लिन सक्छौँ भने ध्रुव महाराजको हैन। उहाँ सुरु सुरुमा त आफ्नो राज्यको लालसा अथवा जुन उहाँको जुन स्टेप मदर के भन्छ, सौतेनी आमा हैन, सौतेनी आमा जुन हुन्थ्यो उहाँको जुन पिता हुनुहुन्थ्यो उहाँको काखमा चाहिँ बस्न दिनु भएन। अनि भन्नुभयो कि जा पहिला आफ्नो सामर्थ्य बना अनि त्यसपछि मात्रै आऊ भनेर चाहिँ भन्नुहुन्छ। त्यसपछि उहाँ जानुहुन्छ। सुनीति, उहाँको आमाको नाम सुनीति हुनुहुन्छ र उहाँले के उपदेश दिनुहुन्छ भने जाऊ तिमी आफ्नो क्षमता बनाएर तपस्या गरेर आफ्नो क्षमता अनुसार चाहिँ राज्य गर भनेर। त्यसपछि उहाँ जानुहुन्छ। अनि गइसकेपछि नारद मुनिले उहाँलाई एउटा मन्त्र दिनुहुन्छ, ओम नमो भगवते वासुदेवाय। हेर्नु, बिचमा गुरु आउनुभयो। यदि उहाँले गुरु प्राप्त नगरेको भए भगवान पनि प्राप्त गर्नुहुने थिएन है। तर जब उहाँले तपस्या गर्नुहुन्छ, तपस्या गर्दाखेरि चाहिँ भगवान प्रसन्न हुनुहुन्छ र प्रसन्न भइसकेपछि जब भगवान प्रकट हुनुहुन्छ त्यति बेला भगवानको प्रार्थना गर्नको लागि उहाँसँग एक शब्द पनि मुखबाट निस्किरहेको हुँदैन, किनभने उहाँ सानै बालक हुनुहुन्थ्यो, 6 वर्षको बालक। 6 वर्षको बालक हुँदाखेरि चाहिँ उहाँलाई भगवानको गुण लीलाको रूपको बारेमा केही पनि थाहा थिएन। त्यही भएर भगवानले चाहिँ के गर्नुभयो, जुन शङ्ख थियो भगवानको त्यो उहाँको शिरमा टच गराइदिनु भयो, छुवाइदिनु भयो। अनि त्यसपछि उहाँको जुन हृदयमा थियो हृदयमा आफै ज्ञान प्रकाशित भयो, दिव्य ज्ञान हृदय प्रकाशित। जब भगवानको कृपा भयो उहाँको हृदयमा स्वतः रूपमा चाहिँ ज्ञान प्रकाशित भयो। अनि ज्ञान प्रकाशित हुँदाखेरि चाहिँ उहाँले भगवानको प्रार्थना र स्तुति गर्नुभयो। र सुरुमा त उहाँले त्यो भौतिक इच्छाहरूले गर्दाखेरि चाहिँ भगवानको तपस्या गर्नुभएको थियो, तर जब भगवानले दर्शन दिनुभयो त्यो भौतिक इच्छाहरू उहाँलाई तुच्छ लाग्यो। तर उहाँले भगवानसँग यो माग्नु भएन कि अब मलाई राज्य चाहियो भनेर, तर पनि भगवानले उहाँलाई कति 36,000 को वर्ष, 36,000 वर्षको त्यो उहाँले राज्य दिनुभयो र त्यति वर्षसम्म उहाँले चाहिँ राज्य गर्नुभयो। र अन्तिम समयमा मृत्युको शिरमा चाहिँ पाउ राखेर उहाँ ध्रुवलोक जानुभयो। जुन ध्रुवलोक शास्त्रमा वर्णन गरिएको छ, जुन त्यो भगवान विष्णुकै लोक पहिला हुन्थ्यो, त्यो लोक छोडेर भगवान विष्णु फेरि अर्को लोक जानुभयो। त्यो लोक जुन थियो त्यो पहिला भगवान विष्णु बस्नुहुन्थ्यो। त्यसपछि जब प्रहलाद महाराजलाई, ध्रुव महाराजलाई त्यो लोक दिनुभयो, अनि यो लोक दिँदाखेरि चाहिँ उहाँ चाहिँ त्यो लोक छोडेर अन्त्य वैकुण्ठ धाम जानुभयो। र श्रीमद् भागवतमा के पनि वर्णन गरिएको छ भने जुन यो 14 लोक छ, यो प्रलय हुँदाखेरि चाहिँ यो 14 लोक फेरि नष्ट भएर जान्छ, तर जुन यो ध्रुव लोक छ त्यो ध्रुव लोक यो जुन प्रलयमा चाहिँ पर्दैन, उहाँ सधैँ रहिरहन्छ त्यो ध्रुव लोक। जस्तै वैकुण्ठ लोक भयो, गोलोक वृन्दावन धाम भयो, यो प्रलय भए तापनि हैन, कलियुग लोक, कलियुगको अन्तिम समयमा प्रलय भए तापनि त्यो लोकहरू कहिले पनि नष्ट हुँदैन। र हामी यहाँ अम्बरीश महाराजको पनि उदाहरण लिन सक्छौँ, जो भगवानको शुद्ध भक्त हुनुहुन्थ्यो। उहाँ सधैँ भगवानका भक्तिमा लागिरहनुहुन्थ्यो र उहाँ चाहिँ नवधा भक्तिमा पनि निपुण हुनुहुन्थ्यो। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम आत्मसाख्य निवेदनम। जुन यो नवधा भक्ति छ, पहिलो नम्बरको छ श्रवणम। अनि अम्बरीश महाराज चाहिँ जहिले पनि आफ्नो कानलाई भगवानको कथा महिमा र नामको गुणगान सुन्नमा जहिले पनि लगाउनुहुन्थ्यो। र दोस्रो नम्बरको रहेछ कीर्तन। र उहाँको जुन मुख कमल थियो जहिले पनि भगवानको गुण रूप लीला कथाहरू हुन्थ्यो, उहाँको वर्णन गर्नुहुन्थ्यो। र तेस्रो रहेको छ स्मरण। उहाँ चाहिँ भगवानको निरन्तर ध्यान गर्नुहुन्थ्यो र पूजा सेवा गर्नुहुन्थ्यो। र चौथो नम्बरको रहेछ पाद सेवन। र पाद सेवन भनेको भगवानको चरण कमलको सेवा गर्नु। र पाँचौँको रहेछ अर्चन, भगवानको विधिपूर्वक पूजा गर्नु, जुन चाहिँ हामी मन्दिरमा जहिले पनि भइरहन्छ। र छैटौँ नम्बरको रहेछ वन्दन, श्रद्धापूर्वक भगवानलाई नमस्कार वा प्रणाम गर्नु। जुन हामी जब मन्दिरमा प्रवेश गर्छौँ सबभन्दा पहिला त वैष्णवहरूलाई प्रणाम गर्छौँ। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। त्यसपछि के गर्छ हामी? प्रभुपादलाई प्रणाम गर्दछौँ, अनि त्यसपछि भगवानलाई। अनि यहाँ सिरियल वाइज चाहिँ हामी चाहिँ प्रार्थना गर्छौँ वा नमस्कार गर्छौँ, किनभने हामी भगवानसम्म कहिले पनि डाइरेक्ट पुग्न सक्दैनौँ। र भगवानसम्म डाइरेक्ट पुग्न नसकेको कारणले गर्दाखेरि सुरुमा हामीले भक्तहरूको चाहिँ शरण लिनुपर्छ, भक्तहरूलाई प्रणाम गर्नुपर्छ। र जब हामी भक्तको शरण लिन्छौँ त्यसपछि उहाँले प्रभुपाद को हुनुहुन्छ त, जब हामी इस्कनमा आउँछौँ, हामी आउने बित्तिकै भक्तहरूले प्रभुपादलाई चिनाउनुहुन्छ प्रभुपाद को हुनुहुन्छ भनेर है। त्यसपछि हामी त भक्तद्वारा त प्रभुपादलाई चिन्यो नि त नि। म पनि सुरुमा इस्कन आउँदाखेरि फर्स्टचोटि आएको थिएँ, शनिबार कार्यक्रममा आएको थिएँ। तर त्यति बेला श्रद्धेय सुचारू माझीको क्लास थियो, अनि उहाँले जति बेला नि प्रभुपाद प्रभुपाद भन्नुहुन्थ्यो, अनि म सोचिरहेको थिएँ प्रभुपाद को हो नि त नि, होइन, कहिले नाम पनि सुनेको छैन, के पनि सुनेको छैन, त प्रभुपाद को हो? पछि पछि थाहा पाउँदाखेरि त प्रभुपाद इस्कनको फाउन्डर आचार्य हुनुहुन्छ, जो चाहिँ साक्षात् भगवानको पार्षद नै हुनुहुन्छ। र गुरु भनेको भगवानको पार्षद हुनुहुन्छ। साक्षात् धरित्वेन समस्त शास्त्रे उक्तस्तथा भाव यत एव सत्य। र समस्त शास्त्रहरूको के सार छ भने गुरु भगवान समान हुन्छ। र जब हामी गुरुको सेवा गर्छौँ, गुरु प्रसन्न भएपछि हामी स्वतः वैकुण्ठ धाम जानेछौँ। र प्रभुपादले के पनि भन्नुभएको छ भने जो चाहिँ ब्रह्मचारी आश्रममा पूर्ण जीवन समर्पण गरेको हुन्छ त्यसको 50% ग्यारेन्टी म लिन्छु कि ऊ चाहिँ गोलोक वृन्दावन धाम छ। तर 50% के हुन्छ भने उसले चाहिँ ब्रह्मचारीले चाहिँ प्रयास गरिराख्नु भएको छ। यो चाहिँ ब्रह्मचारी केसमा भन्नुभएको छ। अब ब्रह्मचारी अब दुई जन्म ब्रह्मचारी बसेपछि अब फ्रीमै गोलोक गयो। हरि बोल। तर यो ब्रह्मचारी आश्रममा बस्नु पनि एकदमै चुनौतीपूर्ण छ, किनकि हामी यो जुन माया छ, मायाको विरुद्धमा हामी कार्य गरिरहेको हुन्छ। मायाले के गर्छ भने दुर्गा देवीलाई भौतिकतातिर आसक्ति बढाइरहन्छ। तर जब हामी ब्रह्मचारीमा आश्रममा प्रवेश गर्दछौँ त्यति बेला चाहिँ हामी के गर्छौँ भने मायाको विरुद्धमा लडिरहेको हुन्छ। र जब हामीमा अहङ्कार आउँछ त्यति बेला चाहिँ मायाले हामीलाई पछाडिदिन्छ। र हामीमा अहङ्कार आएन भने मायाले हामीलाई कहिले पनि पराजित गर्न सक्दैन। त्यही भएर चाहिँ हामीमा कहिले न कहिले अहङ्कार आउँछ, तर अहङ्कार आउँदाखेरि चाहिँ यसको समाधानतिर जानुपर्छ। यो नै कि होइन कि म यहाँको पुजारी हुँ, म यहाँको सिनियर डिभोटिज हो, म भक्तिमा आएको यति धेरै वर्ष भयो, मलाई नमस्कार गर्नुपर्छ, मैले भनेको कुरा मान्नुपर्छ भनेर चाहिँ यस्तो चाहिँ कहिले पनि गर्नु हुँदैन। यस्तो भाव छ भने के हुन्छ भने त एक दिन त पतन हुन्छ हुन्छ। र त्योभन्दा पहिला तपाईँले जुन भक्तिमय कार्य सेवाहरू गरिराख्नु भएको हुन्छ त्यो चाहिँ सञ्चय भइरहेको हुन्छ। जसरी तपाईँले ब्याङ्कमा पैसा राख्नु भएको हुन्छ त्यो पैसा चाहिँ त्यो रहिरहन्छ, जबसम्म तपाईँले त्यो पैसा निकालेर खर्च गर्नुहुन्न तबसम्म त्यो रहिरहन्छ। र अर्को जन्म जब तपाईँ लिनुहुन्छ भक्ति जहाँबाट इन्ड भएको हुन्छ त्यहीँबाट नै सुरुवात हुन्छ। जस्तै अब एउटा उदाहरण लिन सकिन्छ, जुन अर्को यो भागवत प्रभु जुन छ त्यो अद्वैतवादी के भन्छ,
भागवत प्रभु सानो बच्चा।
त्यो अर्को जुन प्रभुपादको अर्को छुट्टिएको छ नि, होइन, डाइरेक्ट प्रभुपादमा दीक्षा लिन्छ त्यसलाई के भन्छ?
ऋत्विक।
जुन चाहिँ ऋत्विकमा उहाँ चाहिँ पढ्नुहुन्छ होइन, तर पनि उहाँको पूर्व जन्मको जुन केही न केही भक्ति हो, त्यही भएर त चाहिँ उहाँ 6 वर्षको अहिले भर्खर हुनुभएको छ, 6 वर्षमै ठुलो ठुलो सेमिनारहरू दिनुहुन्छ। यस्तो हेर्दाखेरि चाहिँ भक्त प्रहलाद महाराज जस्तो लाग्छ होइन, ध्रुव महाराज जस्तो लाग्छ, तर उहाँ के हुनुभयो त नि, अर्कैतिर जानुभयो। डाइरेक्ट प्रभुपादको शिष्यहरूको अथवा भक्तहरूको सङ्ग नलिएर उहाँले के गर्नुहुन्छ त, डाइरेक्ट प्रभुपादसँग चाहिँ यो कन्ट्याक्ट गर्नुहुन्छ। उहाँको जुन गुरुहरू हुन्छ डाइरेक्ट प्रभुपादसँग कन्ट्याक्ट गर्न चाहनुहुन्छ र प्रभुपादसँग हामीले कहिले पनि डाइरेक्ट कन्ट्याक्ट गर्न सकिँदैन। कन्ट्याक्ट भन्नाले उहाँको डाइरेक्ट शरण कहिले पनि लिन सकिँदैन, किनकि वैष्णवहरू कृपाले नै गर्दाखेरि चाहिँ हामी प्रभुपादको शरण लिन सक्दछौँ। म कहाँ थिएँ? वन्दनममा थिएँ। वन्दनमा। त्यसपछि दास्यम। र हामीलाई चाहिँ इस्कनमा जहिले पनि दास्य भावको अभ्यास गराउनुहुन्छ। कहिले पनि माधुर्य प्रेम, भाव प्रेम योमा कहिले पनि हामीलाई चाहिँ प्र्याक्टिस गराउनुहुन्न हैन। यसको दास्यको हामी उदाहरण लिन सक्छौँ, जस्तै जुन हनुमानजी हुनुहुन्थ्यो, उहाँले चाहिँ भगवान श्रीरामको आजीवन चाहिँ सेवा गर्नुभयो हैन। उहाँ त केशी महाराजको एकलौतो छोरो हुनुहुन्थ्यो, उहाँ त राज्यमा बसेर एकदम शौखिनतापूर्ण त्यो ऐश्वर्य जीवन बिताउन सक्नुहुन्थ्यो, तर के गर्नुभयो भने उहाँले चाहिँ सम्पूर्ण जीवन भगवान श्रीरामको चाहिँ सेवामा समर्पण गर्नुभयो र उहाँकै प्रचार प्रसार गर्नुहुन्छ। र के पनि भनाइ छ भने उहाँ अहिले पनि हुनुहुन्छ। उहाँलाई के वरदान छ भने जब भगवान श्रीराम यो धरातल छोडेर आफ्नो धाम जानुभयो, त्यति बेला उहाँलाई के आदेश दिनुभयो भने यो कलियुगको अन्तसम्म तिमी बस र भगवानको भक्तिको प्रचार प्रसार गर। कलियुगमा केवल मेरो नाम, मेरो नाम भन्नाले अनन्त विजय दास होइन, भगवानको नाम, भगवानको नाम नै एकमात्र सार हुन्छ, जसले गर्दा चाहिँ जुन मनुष्यहरू छ, मनुष्यहरू भगवत धाम जान सक्छ। हरेर नाम हरेर नाम हरेर नाम एव केवलम कलौ नास्तेव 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 गतिरन्यथा नाम बिनु कलिकाले नहि यार धर्म सर्वमन्त्र सार नाम यही शास्त्र मर्म बहु जन्म करी यदि सर्वनार कीर्तन तब तो न पाए कृष्ण पदे प्रेम धन। केवल हरिनाम, केवल हरिनाम, केवल हरिनाम नै यस कलिकालमा भगवत प्राप्तिको एकमात्र उपाय छ। अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन। यो कलियुगमा भगवान नामको जप बाहेक अरू कुनै आध्यात्मिक सिद्धान्त छैन, जुन के हो त सरल उपाय हो। र यो बिना चाहिँ कुनै अरू उपाय छैन, कुनै अरू उपाय छैन, कुनै अरू उपाय छैन। र हुन सक्ला अरू तपाईँले अरू सम्प्रदायमा जाँदाखेरि चाहिँ श्री सम्प्रदाय, निम्बार्क सम्प्रदायमा जाँदाखेरि तपाईँले अवश्य पनि त्यो भगवानको मुक्तिको इच्छा अथवा कामना गर्न चाहनुहुन्छ। त्यो मुक्ति र इच्छाको चाहना गर्दाखेरि चाहिँ हामी त्यो अनुसार चाहिँ भगवानको वैकुण्ठ लोक गएर त्यो जुन यहाँ 5 प्रकारको मुक्तिको वर्णन गरिएको छ त्यो त पाउन सकिन्छ। तर के हुन्छ भने जब हामी मुक्ति पाउँछौँ, मुक्ति पाइसकेपछि के हुन्छ भने हामी जुन जति सेवा गरिरहेको हुन्छ त्यो सेवाबाट वञ्चित हुन्छ। हुन त सेवा त्यहाँ पनि गर्न पाइन्छ, जुन सेवा हामीले गरिरहेको हुन्छ त्यो सेवाबाट चाहिँ वञ्चित हुन सक्छ। र अर्को रहेको छ साख्यम। र साख्यममा के छ भने भगवानको आफ्नो परम मित्र मान्नु। जस्तै सुदामाको उदाहरण लिन सकिन्छ, उहाँ चाहिँ भगवान श्रीकृष्णलाई आफ्नो परम मित्र मान्नुहुन्थ्यो र उहाँको जुन दरिद्रता थियो, दरिद्रताले गर्दाखेरि उहाँ ब्राह्मणको स्वभाव, ब्राह्मण हुनुहुन्थ्यो। तर ब्राह्मणलाई शास्त्रमा के वर्णन गरिएको छ भने ब्राह्मणले केवल 5 घरमा मागेर चाहिँ आफ्नो जुन भिक्षा जुन कलेक्सन गरेको हुन्छ, जति कलेक्सन गरेको हुन्छ त्यो लिएर नै चाहिँ आफ्नो जीविकोपार्जन चाहिँ चलाउनु पर्छ हैन। तर उहाँले भिक्षा प्रत्येक दिन भिक्षा माग्न जानुहुन्थ्यो, तर अब सधैँ माग्न जाँदाखेरि चाहिँ कति नै दिन्छ र? जस्तै हामीहरूले तपाईँहरूसँग सधैँ माग्यो भने हजुरहरूले सधैँ त दिन सक्नुहुन्न, अब हैन, मागे पनि त अब सधैँ त हुँदैन, नभएपछि त अब दिँदैन। त्यसरी नै सुदामा जहिले पनि माग्न जानुहुन्थ्यो र त्यहाँका वासीहरू कहिले त दिनुहुन्थ्यो, अब जहिले माग्न जाँदाखेरि त कसैले पनि दिँदैन। त्यही भएर चाहिँ उहाँलाई जुन घर खर्ची हुन्थ्यो त्यो आउँदैन थियो र परिवारलाई पाल्नको लागि धौधौ हुनुहुन्थ्यो। र उहाँ भगवान श्रीकृष्णको परम मित्र हुनुहुन्थ्यो, तर पनि उहाँ कहिले घमण्ड गर्नुभयो कि त्रिलोकका विजेता भगवान श्रीकृष्ण हैन, जो अनन्त कोटि ब्रह्माण्डका स्वामी हुनुहुन्छ, हैन, उहाँसँग कहिले पनि माग्न जानु भएन। उहाँले असल मित्रको उदाहरण दिँदै हुनुहुन्छ। र अर्को रहेको छ आत्मनिवेदन। आफूलाई के गर्ने त भगवानमा पूर्ण समर्पण गरिरहने, हैन? आफ्नो जे जति छ आफ्नो तन मन शरीर सबैलाई भगवानमा समर्पण गर्ने। र भगवानको सेवा पनि चार किसिमले गर्न सकिन्छ, प्राणे र अर्थे धिया वाच, यी चार प्रकारले हामी भगवानको सेवा गर्न सक्छौँ। र अर्को उदाहरण हामी के लिन सक्छौँ भने शुद्ध भक्तको सबरी माताको, हैन? जब सबरीको गुरुले आदेश दिनुभयो कि जाऊ तिमीलाई स्वयं भगवान श्रीरामले के गर्नुहुन्छ भने भेट्न आउनुहुन्छ, दर्शन दिन आउनुहुन्छ। जब उहाँले आज्ञा पाइसक्नुहुन्छ, उहाँले प्रत्येक दिन के गर्नुहुन्छ भने जुन बाटो हुन्छ बाटो भगवानको लागि सजाउनुहुन्छ। भगवान मेरो लागि आउनुहुन्छ र भगवान चाहिँ आउनुहुन्छ र मलाई दर्शन दिनुहुन्छ। र उहाँले प्रत्येक दिन जुन यहाँ बैर पाउँथेन, अनि उहाँले चाहिँ प्रत्येक दिन त्यो चाखेर राख्नुहुन्थ्यो, कुन राम्रो कुन नराम्रो छ भनेर। र उहाँले के गर्नुहुन्थ्यो भने त्यो चाख्दाखेरि जुन अमिलो हुन्थ्यो त्यो चाहिँ फालिदिनुहुन्थ्यो र जुन चाहिँ गुलियो हुन्थ्यो त्यो भगवानको लागि सेवामा राख्नुहुन्थ्यो। र प्रत्येक दिन जब उहाँ युवा अवस्थादेखि नै गुरुको आज्ञा थियो कि जाऊ तिमी भगवान श्रीरामको भजन गर, उहाँ भेट्न आउनुहुन्छ। र युवा अवस्थादेखि नै जब उहाँ वृद्ध हुनुहुन्छ, उहाँ अन्तिम अन्तिम समयमा पुग्नुहुन्छ, तर पनि भगवान आउनुहुन्न, हैन? अनि पागल जस्तै भगवानको नामको गुणगान गरिरहनुहुन्छ, भजन क्रिया गरिरहनुहुन्छ। एक दिन अचानक उहाँ भगवान श्रीराम त्यहाँ आउनुहुन्छ र आउँदाखेरि चाहिँ उहाँले त कहिले पनि दर्शन गर्नुभएको हुन्न। र उहाँले के भन्नुहुन्छ भने हैन, यो फुलहरूमा जुन मैले बाटो सजाएको छु त्यसमा कृपया नहिँडिदिनु होला, यो मैले भगवान श्रीरामको लागि चाहिँ स्वागतको लागि चाहिँ मैले यो सजावट गरिरहेको छु। अनि त्यति बेला चाहिँ त्यहाँ चाहिँ लक्ष्मणजी पनि हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ अचम्म पर्नुहुन्छ, यहाँ भगवान स्वयं आउनु भएको छ तर उहाँलाई नै के गर्नुहुन्छ रोक लगाउनुहुन्छ कि यहाँ नहिँड्नु भनेर। अनि त्यसपछि लक्ष्मणजीलाई भन्नुहुन्छ कि उहाँ नै श्रीराम हुनुहुन्छ। र त्यसपछि उहाँले प्रेमपूर्वक चाहिँ आफ्नो जुठो बोयर खुवाउनुहुन्छ। र अब त्यति बेला त उहाँसँग चामर र मयूर प्वाख त थिएन। र उहाँ जब भगवान्ले भोग खाँदै हुनुहुन्थ्यो मिठो सम्झेर, हेर्नुहोस् जुठो थियो तर पनि भगवान्ले के गर्नुभयो भने मिठो सम्झेर खानुभयो, किनकि त्यसमा चाहिँ त्यो जुन भक्तिको भाव थियो त्यो सबरी माताको त्यो भक्ति जुन हामी भगवान्ले जे अर्पण गर्दछौँ त्यही भगवान्ले स्वीकार गर्नुहुन्छ। भगवद् गीतामा पनि भगवान्ले भन्नुहुन्छ पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रणश्यति। भगवान्लाई हामी प्रेमपूर्वक पत्र पुष्प, पत्र भनेको जब जुनसुकै पनि पात होइन, या पत्रमा भनेपछि सकेपछि पत्रमा तुलसी महारानीको पत्र हुन्छ, हामी प्रेमपूर्वक अर्पण गऱ्यो भने भगवान्ले त्यो पनि स्वीकार गर्नुहुन्छ। पत्रम पुष्पम, पुष्पम फुल, हामी भगवान्लाई त्यो पनि अर्पण गर्न सक्दछौँ। पत्रम पुष्पम फलम, फलम भनेको फल र तोयम, तोयम भनेको यहाँ जल मानिएको छ। यी चारवटा चाहिँ हामीले भगवान्लाई अर्पण गर्न सक्छौँ। र श्रील प्रभुपादले के भन्नुहुन्छ भने यो उसको कन्डिसनमा छ जो चाहिँ दीन दुखी हुनुहुन्छ र जो चाहिँ एकदमै धनी हुनुहुन्छ, धनाढ्य हुनुहुन्छ, उहाँले त मलाई के गर्नुपर्छ भनेर भगवान्लाई, यो श्रील प्रभुपादको बानी हो, एक दिन मैले लेक्चरमा सुनेको थिएँ, उहाँले के गर्नुपर्छ भने उहाँले त मलाई 56 भोग लगाउनुपर्छ भगवान्लाई।
108 भोग लाउनुपर्छ। यो होइन कि हैन धनी परिवारमा भए तापनि भगवानलाई के गर्ने त पत्रम पुष्पम फलम तोयम अर्पण गर्ने, त्यस्तो होइन। भगवानलाई 56 भोग अर्पण गर्नुपर्छ, 108 भोग अर्पण गर्नुहुन्छ भनेर गर्नुपर्छ भनेर चाहिँ श्रील प्रभुपादले आफ्नो लेक्चरमा चाहिँ भनिराख्नुहुन्थ्यो। यहाँ हुन त र त्यसपछि सबरी माताजीले जब उहाँले सेवा गर्नुहुन्छ भगवानको, अनि त्यही भगवान श्री रामले सबरी माताजीलाई जुन मैले अगाडि चाहिँ नवधा भक्तिको वर्णन गरेँ त्यसकै उपदेश चाहिँ दिनुहुन्छ। र कलियुगमा सरल उपाय भनेको त्यसमध्ये पनि निचोड गरेर श्री चैतन्य महाप्रभुले पञ्चाङ्ग भक्ति दिनुभएको छ। पञ्चाङ्ग भक्तिमा सुरु गरेको छ साधु सङ्ग, र साधु सङ्ग यसको वर्णन श्रीमद् भागवतम स्कन्द 1 अध्याय 4 श्लोक सङ्ख्या 3 मा वर्णन गरिएको छ। र दोस्रोमा रहेको छ नाम सङ्कीर्तन अथवा भजन क्रिया, र तेस्रोमा रहेको छ भागवत श्रवण, मथुरावास, श्रीमूर्ति सेवा। र सुरुमा हामी के गर्छौँ भने मन्दिर आइसकेपछि साधु सङ्ग गर्छौँ। साधु सङ्ग गर्नाले भजन क्रियामा स्वतः रूपमा लागिन्छ। र भजन क्रियामा लागिसकेपछि हामी 16 माला जप गर्छौँ। यो 16 माला पनि भजन क्रियामै पर्छ, तर यसलाई चाहिँ हामी बिस्तारै जप्दाखेरि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यसलाई विस्तारपूर्वक जप्दाखेरि त्यो जप भयो र यसलाई नै लयमा कुनै लयमा गायो भने त्यो नै भजन हुन जान्छ। र तेस्रोमा रहेको छ भागवत श्रवण। र हामी 16 माला जप गर्दाखेरि स्वतः रूपमा चाहिँ भागवत श्रवण गर्ने मौका पाउँछौँ। र श्रील प्रभुपादले यस्तो अवसर दिनुभएको छ कि यो विश्वभरि नै हरेक क्षण भागवतको कथा कीर्तन भइरहेको हुन्छ, जस्तै यहाँ नेपालमा अहिले चलिरहेको छ। अनि प्रत्येक देशको त विभिन्न समय छ हैन, सबै देशमा मर्निङकै टाइममा हुन्छ। जस्तै अहिले अब यहाँ बिहान छ भने अमेरिकामा साँझ हुन्छ, र जब यहाँ साँझ हुन्छ त्यहाँ अमेरिकामा बिहान हुन्छ, र यहाँ साँझ हुँदाखेरि त त्यहाँ त बिहान हुन्छ, अनि त्यहाँ भागवतको चर्चा हुन्छ। अनि अहिले चाहिँ विभिन्न देशहरूमा पनि भागवत यस्तै गुणगान भइरहेको छ। अनि तेस्रो चाहिँ चौथो रहेको छ मथुरावास। यहाँ चैतन्य महाप्रभुले भन्नुभएको छ मथुरावास गर्नुपर्छ। त के त हामी मथुरामा गएर वास गर्ने हो त? होइन। सदैवपति प्रभुजीले भन्नुहुन्छ Vrindavan is not a place, Vrindavan is a consciousness. Vrindavan भनेको कुनै एउटा ठाउँ होइन, वृन्दावन भनेको चेतना हो, जहाँ भगवानको सेवा हुन्छ, भगवानको रूपहरूको गुणलीलाको वर्णन हुन्छ, चर्चा हुन्छ, कथा हुन्छ। त्यो नै भनेको एउटा भगवानको धाम हो, वृन्दावन हो। अस्ति अब सर्वप्रथम जब हामी आश्रममा बसेको थियौँ, अनि बस्दाखेरि चाहिँ अब 1-1.5 महिना भएको थियो। अनि प्रभुजीहरूले हामी दुईजनालाई यत्तिकै छोडेर गइदिनु भयो। अब केही अनुभव पनि छैन, मन्दिर चलाउने केही पनि छैन, न त कुकिङ आउँछ न त विग्रह सेवा आउँछ। भर्खर भनेर जानुभएको छ यस्तो यस्तो गर्नुपर्छ भनेर, केहीको अभ्यास पनि छैन, कसरी गर्ने त मन्दिर कसरी चलाउनु भनेर चाहिँ हामीलाई धौधौ हुन्थ्यो। तर त्यो सुनौलो अवसर थियो हामीलाई, किनकि अब त्यति बेला मलाई के भाव भयो भने, मलाई के फिलिङ भयो भने होइन, प्रभुजीहरू त मायापुर जानुभयो। मायापुरमा सुरु सुरुमा त दुःख लाग्यो, हामी दुईजनाले छोडेर यतिकै जानुभयो भने के अनुभव छ, दुःख लाग्यो। तर पछि पछि बुझ्दै जाँदाखेरि बुझेँ उहाँहरू त केवल मायापुर जानुभयो, तर हामी यहाँ भगवान्को सेवा गर्दाखेरि चाहिँ यहाँ गोलोक पनि यहीँ छन् होइन, जगन्नाथपुरी पनि यहीँ छन्, मायापुर पनि यहीँ छन् होइन, अनि पञ्चतत्व पनि यहीँ हुनुहुन्छ, अनि जहाँ भगवान् नरसिंहदेव प्राकट्य हुनुहुन्थ्यो उहाँहरू सबैजना यहीँ हुनुहुन्छ होइन। केवल उहाँहरू त केवल मायापुर मात्रै जानुभयो, तर हामी चाहिँ यहाँ के केमा बास गर्दछौँ, गोलोक पनि यहीँ छन्, के अरे मथुरा पनि यहीँ छन्, वृन्दावन पनि यहीँ छन्, जगन्नाथपुरी पनि यहीँ छन्, र भगवान् नरसिंहदेव प्राकट्य भएको ठाउँ पनि यहीँ छन्। अब के चाहियो त योभन्दा ठुलो होइन? त्यो उहाँहरूभन्दा भाग्यशाली त हामी छौँ, जसले चाहिँ गर्दाखेरि हामी यो सम्पूर्ण जुन धामहरू छ त्यसको यहाँको रस र आस्वादन पायो। र त्यो सेवा गरिसकेपछि जुन आनन्द हामीलाई फिल हुन्थ्यो त्यो चाहिँ वर्णनै गर्न नसकिने खालको रहेछ।
र जब गुरुले कुनै पनि आज्ञा दिनुहुन्छ, आज्ञा दिँदाखेरि चाहिँ हाम्रो अलिकति दुःख लाग्छ, यसो नभनिदिए हुन्थ्यो। तर जब हामी प्रयास गर्छौँ, प्रयास गर्दाखेरि चाहिँ त्यो गुरुले जुन आज्ञा दिनुहुन्छ, आज्ञाको हामी पालन गर्न सक्दछौँ। जब गुरुले आज्ञा दिनुहुन्छ, उहाँले आज्ञा मात्रै दिनुहुन्न, उहाँलाई जुन इम्पावरमेन्ट पनि गर्नुहुन्छ, आज्ञाको साथसाथै इम्पावरमेन्ट पनि गर्नुहुन्छ र उहाँको नै इम्पावरमेन्टले गर्दाखेरि चाहिँ हामी उहाँको आज्ञाको पालन गर्न सक्छौँ। नभए हामीमा के क्षमता छ र गुरुको आज्ञाको पालन गर्न सकिन्छ? सकिँदैन नि। र मथुरावास, यसमा अर्को रहेको छ श्रीमूर्ति सेवा। श्रीमूर्ति सेवा अर्चा विग्रहको सेवा भयो, पुजारी सेवा भयो। र हुन त मैले अरू पनि तयारी गरेको छु, टाइम यतिकै गइसक्यो, म त घडीमा 12 बजिसकेको छ, तर यहाँको घडीमा चाहिँ 6 बजिसकेको छ। यसमा म के पनि जोड्न चाहन्छु भने जब शास्त्रमा 5 किसिमको मुक्तिहरूको वर्णन गरेको छ, जुन प्रभुपादले यहाँ तात्पर्यमा पनि दिनुभएको छ। यो 5वटा मुक्तिको बारेमा पनि वर्णन गरेर म श्रीमद् भागवत वाणीलाई विश्राम दिन्छु। र पहिलो नम्बरको रहेछ सालोक्य मुक्ति, जुन भगवानको लोकमा वास पाउनुहुन्छ, म सर्ट फर्ममा भन्छु। र अर्को रहेको छ सामिप्य। सामिप्य मुक्ति भनेको भगवानको नजिक वा सामिप्यमा बस्न पाउनु। र तेस्रो नम्बरको रहेको छ सारूप्य, भगवानको जस्तो स्वरूप अथवा आकार पाउनु। जस्तै भगवानको चतुर्भुज हुन्छ, यो मुक्ति पाइसकेपछि ऊ चाहिँ गोलोकमा जान्छ, वैकुण्ठ गोलोक होइन, वैकुण्ठमा जान्छ, गोलोक वृन्दावन जाँदैन। र भगवान जस्तै उहाँको पनि भगवान विष्णु जस्तै चतुर्भुज हुन्छ। चतुर्भुजमा के हुन्छ भने शङ्ख चक्र गदा पद्म हुन्छ। र भगवान विष्णुको पनि शङ्ख चक्र गदा पद्म हुन्छ। त कसरी भगवानको त्यो पार्षद अथवा जसले चाहिँ मुक्ति प्राप्त गरेको हुन्छ, चतुर्भुज प्राप्त गर्नु भएको हुन्छ, भगवान र उहाँको पार्षदहरूमा कसरी अन्तर छुट्याउने त नि? त म हिजो एउटा लेक्चरमा सुन्दै थिएँ, अमोघ श्रद्धेय अमोघ लीला प्रभुजी भन्दै हुनुहुन्थ्यो, भगवान र त्यो पार्षदहरूमा कसरी भेद छुट्याउन सकिन्छ भने भगवानको जुन घाँटीमा हुन्छ कौस्तुभमणि र श्री वत्सको चिन्ह हुन्छ र अरू पार्षदहरूमा चाहिँ हुँदैन। अरू पार्षदहरूमा शङ्ख चक्र गदा पद्म मात्रै हुन्छ। र त्यहाँ जति पनि पार्षदहरू हुन्छ चतुर्भुजको रूपमा हुन्छ, भगवान विष्णु जस्तै नै स्वरूपहरू हुन्छ। र तिनीहरूको चाहिँ जस्तै अब यो हातमा कसैको चक्र छ भने कसैको गदा हुन्छ, कसैको पद्म हुन्छ, कसैको शङ्ख हुन्छ, कसैको चक्र हुन्छ, फरक फरक हातमा चाहिँ हुन्छ। र अर्को रहेको छ साष्टी, भगवान जस्तै शक्ति अथवा ऐश्वर्य प्राप्त गर्ने, जुन भगवान को षड्ऐश्वर्य हुन्छ, श्री ऐश्वर्य नाम सौन्दर्य वैराग्य जुन छ यो कुराहरू हुन्छ। र त्यसमध्ये पनि जुन हुन्छ चैतन्य महाप्रभुले जुन पञ्चाङ्ग भक्तिबाट पनि त्यसलाई सर्ट फर्ममा बनाएर चाहिँ चैतन्य महाप्रभुले त्यो तीनवटा सिद्धान्त दिनुभएको छ, वैष्णव सेवा, नाम जप र जीव दया। यो तीनवटा कार्य गर्नाले हामी र यहाँ के गर्नुपर्छ, नाम जपमा चाहिँ हामी जुन 10 नाम अपराध छ त्यो अपराध रहित हामीले जप गर्नुपर्छ र गुरुको आज्ञाको इन्स्ट्रक्सन्सको पालन गर्यो भने र श्रील प्रभुपादको इन्स्ट्रक्सनको पालना गर्यो भने हामी स्वतः लोकमा गोलोक वृन्दावन धाम जान्छौँ। यति भन्दै श्रीमद् भागवतमको वाणीलाई म यही टुङ्ग्याउन चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रीमद् भागवत महापुराण की, श्रील प्रभुपाद की।